안녕하세요। म चाहिँ लुना ल्याङ्ग्वेज इन्स्टिच्युट नेपालगञ्जदेखि। म चाहिँ मेरै व्यक्तिगत कारणले अथवा केही प्राविधिक कारणहरूले गर्दाखेरि निरन्तर रूपमा यहाँहरू समक्ष भिडियो पस्किन नपाएकोमा क्षमा चाहन्छु सर्वप्रथम त। आज चाहिँ म एचआरडी कोरियाले वेबसाइटमा राखेको इपिएस टपिकको मोडेल क्वेसनको सेट लिएर यहाँहरू समक्ष आएको छु है। भर्खरै मात्र इपिएस टपिकको वेबसाइटमा चाहिँ इपिएस टपिकमा आउँदा दिनहरूमा सोध्न सकिने प्रश्नहरू अपलोड गरिएको थियो केही दिन अगाडि। ती प्रश्नहरू चाहिँ भेटेर पिडिएफ बनाएर यहाँहरू समक्ष पस्किन गइरहेको छु म है। मैले यो चाहिँ अलिकति यहाँहरूको लागि अलिकति इम्पोर्टेन्ट जस्तो हैन, अब आउने प्याटर्नहरू चाहिँ कस्तो रहेको छ भन्ने कुराहरू यस्तो छ भनेर पुरै चाहिँ हल्ला आइरहेको छ। यो प्रश्नहरू निकाल्नुभन्दा पहिला पनि इपिएसले चाहिँ आफ्नो वेबसाइटमा एउटा के सूचना जारी गरेको थियो भने अब 2025 को अगस्तभन्दा पछि हुने कुनै पनि इपिएस टपिकको परीक्षाको लागि प्रश्नहरू चाहिँ भर्खरै अघिल्लो वर्षको डिसेम्बर 24 तिर लगभग परिवर्तन गरेको थियो इपिएसले पाठ्यपुस्तक। त्यही पाठ्यपुस्तकमा आधारित रहेर अब चाहिँ प्रश्नहरू आउनेछन् अथवा चाहिँ अब चाहिँ मूल्याङ्कन नयाँ परिमार्जित पाठ्यक्रम अनुसार हुनेछ भनेर चाहिँ सूचना निकालेको थियो। त्यही कुरालाई लिएर धेरै साथीहरूले चाहिँ अब चाहिँ बुकबाट मात्रै प्रश्न आउँछ, नयाँ बुकबाट मात्रै भन्नुभएको थियो। नयाँ बुकबाट मात्रै भन्न खोजेको होइन कि नयाँ बुकलाई आधारित बनाएर चाहिँ इपिएसले प्रश्नहरू बनाउँछ अथवा चाहिँ परीक्षा लैजान्छ भन्न चाहिँ खोजिएको थियो उक्त सूचनाले। आजको यो प्रश्नहरू चाहिँ रिडिङको सेट लिएर आएको छु। यो चाहिँ मैले अघि पनि भने भर्खरै इपिएस टपिकको वेबसाइटमा भएको आधिकारिक वेबसाइटमा भएको नमुना प्रश्नहरूको चाहिँ सेट रहेको छ। अबको परीक्षामा यही प्याटर्नबाट लगभग प्रश्नहरू सोधिनेछ भन्ने कुरा त्यहाँ जानकारी लगभग गराएको छ है। म चाहिँ आज यो सेटहरू हजुरहरूलाई देखाउन चाहन्छु है। अब कतिपय साथीहरूले परीक्षा पनि गरिसक्नु भएको छ होला, धेरै जसो साथीहरूले हैन। केही साथीहरू अझै पनि यो कुरासँग अनभिज्ञ पनि हुनुहुन्छ होला है। त्यही भएर म चाहिँ सरसर्ती यो प्रश्नहरू हल गर्न गइरहेको छु है। यो प्रश्नहरू चाहिँ इपिएस टपिकको वेबसाइटमा रहेको छ भन्ने कुरा मैले अघि जानकारी गराएँ। यदि थाहा नभएको साथीहरूको लागि थाहा भएको भए धेरै राम्रो भयो। अपडेटेड हुनुहोस्, मेहनत गर्नुहोस् है। अब चाँडै नै परीक्षा हुने सम्भावना, फर्म खुल्ने सम्भावना रहेको छ। ल, अब चाहिँ हामी आजको भिडियोतिर लाग्छौँ। अब यहाँ चाहिँ पहिलेको प्याटर्नहरूमा जस्तै सुरुमा पनि चित्रहरू रहेका छ। सुरुमा लगभग यहाँ भनेको छ 1 देखि 4 नम्बरसम्म चाहिँ के छ त यहाँ चित्रहरू रहेको छ। अब एकको चाहिँ के भयो चित्र, अब मिलाइहाल्नुहुन्छ। एकको चाहिँ खाबाङ भइहाल्यो, हानग्याङ भनेको चस्मा भयो हैन, खावी भनेको के भयो कैँची भयो, कैँची भयो। फलपेन भनेको के भयो बल पेन, बल पेन भनेको के हो डट पेन। अनि त्यस्तै गरेर दुईमा चाहिँ के छ यहाँ छिकेछा है। यसलाई हामी के भन्छौँ छिकेछा भन्छौँ। छिकेछा, छिकेछा भनेको के फोर्कलिफ्ट भन्छौँ, फोर्कलिफ्ट। यो चाहिँ कम्पनीभित्र गरुङ्गो सामानहरू ओसार पसार गर्नलाई चाहिने गाडी हो। यो चाहिँ कम्पनी एउटा कम्पनीबाट अर्को कम्पनीमा नभएर एउटै कम्पनीभित्र चाहिँ गरुङ्गो सामानहरू ओसार पसार गर्ने, ट्रकबाट ल्याइएका सामानहरू अनलोड गर्ने, अलिक भारी गरुङ्गो सामानहरू अथवा चाहिँ त्यहाँ पठाउनु पर्ने सामानहरू गाडीमा अपलोड गर्ने काम चाहिँ यसले गर्छ है। यसलाई भन्छ छिकेछा। त्यसपछि यहाँ खुलछाक्की भन्छ। खुलछाक्की भनेको के हो डोजर हो, एक प्रकारको है डोजर, हामी डोजर भन्छौँ नेपाली भाषामा सजिलो तरिकाले। 3 नम्बरमा यहाँ थोरेक्थ भन्छ। अब थोरेक्थ भनेको के भएको ट्र्याक्टर भएको। अनि ख्याउन्गी भन्छ। ख्याउन्गी भनेको के हो जोत्ने ट्र्याक्टर, जोत्ने ट्र्याक्टर। अनि त्यस्तै गरेर यहाँ प्रश्न नम्बर 3 मा चाहिँ एउटा साथीले के गरिरहेछ पियानो बजाइरहेछ। यो प्रश्न चाहिँ पुरानो कुनै परीक्षामा सोधिएको प्रश्न हो है। यहाँ छेगुल इल्को इस्सुम्निदा भन्छ एकमा है।
एकमा के भन्छ? छेगुल इल्को इस्मिदा, किताब पढिरहेको छ, किताब पढ्दैछ भन्छ यो मान्छेले। दुईमा चाहिँ फाबुल मक्कु इस्मिदा, भात खाइरहेछ भन्छ। तिनमा छिङ्गुरुल मान्नाको इस्मिदा, साथी भेटिरहेछ। अब चारको चाहिँ पियानो रुल छिगो इस्मिदा, पियानो बजाइरहेछ भनेर चाहिँ एन्सर चाहिँ चारमा दिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर चारमा चाहिँ अब यो चित्र दिएको छ, अब यो सङ्केत दिएको छ के? फ्योजी, फ्योजिफान, यहाँ चाहिँ फ्योजिफान रहेको छ, साङ्केतिक बोर्ड दिएको छ। अब यसले के जनाउँछ भन्छ? छङ्गी भन्छ। छङ्गी भनेको के? विद्युत है। छङ्गीगा हुरुनिका छोसी मासे हो। विद्युत चाहिँ के त? हुरुनिका भनेको चाहिँ बहिरहेकोले, बिजुली चाहिँ बहिरहेकोले छोसी मासे हो, सावधान हुनुहोस्, ध्यान दिनुहोस् भन्छ। यो चाहिँ के यसले भन्न खोजेको के हो त? खामजन सागो, करेन्टको दुर्घटनाको बारेमा चाहिँ भन्न खोजेको प्रश्न नम्बर के अरे अप्सन एकमा चाहिँ। दुईमा तरजिल सु इस्सुनिका छोसी मासे हो। तरजिदा भनेको के हो? खस्नु अथवा चाहिँ झर्नु। अब झर्न खस्न सक्ने भएकोले सावधानी अपनाउनुहोस्, होसियार हुनुहोस् भन्छ। एन्सर चाहिँ दुई भयो यसको, किनभने यहाँ कुनै ठाउँबाट यो चाहिँ झर्न आँटेको जस्तो, उसको डिसब्यालेन्स भयो जस्तो देखाइरहेछ चित्रमा। अनि अप्सन तिनमा चाहिँ फादाकी मिकुरा उनीका छोसी मासे हो। यहाँ के भन्छ? फादाक भनेको के हो? भुइँ। मिकुरा उनीका चिप्लो भएकोले छोसी मासे, सावधान हुनुहोस्। अब यो चाहिँ होइन। फुरी फुत्थुल सु इस्सुनिका छोसी मासे। फुल भनेको के? आगो। फुत्ता भनेको के? सल्किनु अथवा आगोले टिप्न सक्ने भएकोले, आगोले टिप्न सक्ने भएकोले सावधान हुनुहोस्, सावधानी अपनाउनुहोस् भन्छ। आगो सल्किन सक्ने मतलब कतै तपाईँहरूले चुरोट खानुभयो भने त्यसले चाहिँ आगो सल्किने भयो, त्यो भएर चाहिँ फुरी फुत्थुल सुइसुनिका छोसिम हाँसे हो भन्छ है। त्यस्तै गरेर यो चारवटा चित्रहरू सकिसकेपछि यहाँ 5 र 6 मा चाहिँ के राखेको छ त? नयाँ पाठ्यक्रममा यहाँ प्रत्येक च्याप्टरमा चाहिँ पछाडि प्रत्येक च्याप्टरमा मध्ये कतै कतै चाहिँ धेरै जसो च्याप्टरहरूमा के राखिएको छ? मिछुल छिन फुबुनी मान्नन गत भन्छ। मिछुल छिन भनेको के? अन्डरलाइन गरिएको भाग है, मिल्ने कुराहरू छान्नुहोस् भनेर चाहिँ दिएको छ नयाँ बुकमा हाम्रो। त्यही अनुसार चाहिँ यहाँ दुईटा प्रश्नहरू राखिदिएको छ यो प्याटर्नमा चाहिँ। जस्तै यहाँ प्रश्न नम्बर 5 मा चाहिँ के छ? छिबुल छागायो भन्छ। छाक्ता भनेको के हो? विशेषण हो। छाक्ता भनेको विशेषण। विशेषण भन्दा अगाडि के लाग्छ? कि चाहिँ इ लाग्छ कि चाहिँ गा लाग्छ। यहाँ उल रुल भन्दा पछाडि के आउँछ? क्रिया आउँछ, क्रिया केही काम आउँछ है। अब छिबुल छागायो विशेषण अवस्था चाहिँ के भयो? घर। यहाँ इ हुन पर्यो, छिबी छागायो हैन। इभनमा चाहिँ यो गलत भयो। अप्सन 2 मा चाहिँ ताल्कीगा म गयो। यहाँ मक्ता भनेको के हो? क्रिया हो। मक्ता भन्दा अगाडि के हुनु पर्यो? उल रुल हुनु पर्यो। क्रिया प्लस के हुनु पर्यो? क्रिया भन्दा अगाडि चाहिँ उल रुल प्लस भब हुनु पर्यो है। इ गा प्लस के हुनु पर्यो? विशेषण एडभर्ब हुनु पर्यो है, एभिएसटी हुनु पर्यो। अथवा के हुनु पर्यो? इ र गा भयो भने पछाडि इत्ता अथवा अप्ता हुनु पर्यो। अब यहाँ चाहिँ के भयो? ताल्की रुल म गयो। अनि तिनमा चाहिँ होइसा ए थाने हो, कम्पनीमा जान्छु भन्छ। अब एन्सर चाहिँ 3 को भयो। अनि 4मा चाहिँ ख्यौरेस छुवयो भन्छ। ख्यौल भनेको यहाँ टाइम हो। टाइमको पछाडि एस नभएर के हुन्छ त? ए हुन्छ। ख्यौरे छुवयो। अब हिउँदमा के हुन्छ? चिसो हुन्छ। विशेषता जनाउँदाखेरि ख्यौरे छुवयो हुने भयो। त्यस्तै गरेर प्रश्न नम्बर 6 मा चाहिँ के छ? एकमा चाहिँ 6 को 1 मा थैगुन हाल्ते मुनुल थादुसेयो। अब यहाँ उसेयो सेयो लाउँदाखेरि थात्ताको पछाडिको द के हुन्छ? लमा चेन्ज हुँदैन है। यहाँ चाहिँ थादु सेयो हुन्छ। थात्ता अनि के थात्ता लगायतको कतिपय भवहरू चाहिँ यहाँ द आए पनि पछाडि भवेल आउँदाखेरि पनि के हुन्छ? द नै हुन्छ। यहाँ चाहिँ थादु सेयो हुन्छ है। अनि त्यसपछि यो चाहिँ इरेगुलर भव भए पनि यो रेगुलर चेन्ज हुन्छ, थात्ता फात्ताहरू। अनि दुईमा चाहिँ छिङ्गु हान्थे स सन्मुरुल थादास, साथीबाट उपहार पाएँ भन्छ। एन्सर चाहिँ 2 भयो। यसको प्याटर्न चाहिँ मिलेको छ। अनि त्यसपछि अप्सन 3 मा चाहिँ के छ? सिमसिम हामेन हाङ्गुङ नोरेरुल थुरयो। अब बोर भयो भने सिमसिम हामेन भनौँ के भयो भने बोर भयो भने अनि हाङ्गुङ नोरेरुल थुत्ता। अब थुत्ताको चाहिँ के हुन्छ यहाँ? यो द चाहिँ लमा चेन्ज हुन्छ, थुरयो हुन्छ। अनि 4मा चाहिँ ओनुल सिने ए स मानी ख, यहाँ पनि खत्ताको पनि के हुन्छ? पछाडि भोबेल आयो भने के हुन्छ? ल हुन्छ। द चाहिँ लमा चेन्ज हुन्छ। कति बेला? पछाडि के आयो भने भोबेल आयो भने है, पछाडि भोबेल आयो भने झुन्डिएको द चाहिँ लमा चेन्ज हुन्छ। अब सबैमा हुँदैन, जस्तै फात्ता थात्ताहरूमा चाहिँ हुँदैन, खत्तामा पनि हुँदैन। एउटा के खत्ता? हिँड्नुवाला खत्तामा चाहिँ चेन्ज हुन्छ भने कपडा उठाउनुवाला खत्तामा चाहिँ चेन्ज हुँदैन। यो रेगुलर हो, हिँड्नुवाला खत्ता इरेगुलर हो। मुत्ता, यो सोध्नुवाला मुत्ता के हो? सोध्नुवाला मुत्ता इरेगुलर हो भने गाड्नुवाला मुत्ता चाहिँ के हो? रेगुलर हो। भने रेगुलर मतलब द द नै हुने भयो, इरेगुलर मतलब द चाहिँ केमा? लमा चेन्ज हुने भयो। कति बेला? पछाडि भोवेल जोडिन आयो भने। अनि त्यस्तै गरेर यसको चाहिँ एन्सर के भयो? 6 को चाहिँ 2 भयो। अब हामी 7मा जान्छौँ। प्रश्न नम्बर 7मा के छ त भन्दाखेरि 7 देखि 10मा चाहिँ के छ? थाउम खुरुल इल्को मोसे मुरुमे थाप्फा सिप्सियो भनेको दिएको हरफ पढेर प्रश्नमा मुरुमे सोधिएकोमा थाप्फा सिप्सियो जवाफ दिनुहोस् भन्छ। यसमा चाहिँ यहाँ एउटा फोटो दिएको छ। यहाँ थुनथुन छिग्वा भनेको छ। थुनथुन छिग्वा, थुनथुन हादा भनेको चाहिँ के हुनु? बलियो हुनु, स्ट्रङ हुनु। छिग्वा भनेको के? दन्त विभाग। अब थुनथुन छिग्वा भनेको के? थुनथुन दन्त विभाग भनेर चाहिँ यो नाम हो। अब यहाँ चाहिँ प्रश्नमा के भनेको छ भन्दाखेरि यी फ्याङवनी मुनुल यनुन सिगानुन अन्जेमनिका, यो हस्पिटल मुनुल यनुन भनेको के? ढोका खोल्ने भनेको के? खुल्ने। यो हस्पिटल खुल्ने समय कहिले हो? अन्जेमनिका भनेको छ। जसमा चाहिँ हामीले टाइम मात्रै हेऱ्यो भने पुग्ने छ। यहाँ चाहिँ के भनेको छ भने छिल्यो सिगान ओजन आहोप्सी बुत्थ ओहु इल्गोप्सी भनेर यहाँनिर लेखेको छ है, यहाँनिर लेखेको छ। अब चाहिँ यो हस्पिटल खोल्ने खुल्ने समय कहिले हो भन्यो भने सिधै के हुने भयो? बिहान 9 बजे हो। ओजन आहोप्सी इम्निदा। अब एन्सर चाहिँ 4 भइहाल्यो। बाँकी चाहिँ यहाँनिर एड्रेस लेखेको छ होइन। यहाँनिर ओन्जाङ भनेको छ। ओन्जाङ भनेको के? म्यानेजर, फाउन्डर भयो। यो चाहिँ हस्पिटलको मालिकको नाम लेखेको छ। यसरी चाहिँ यसको एन्सर भयो के? 4 को ओजन आउप्सी इम्निदा बिहान 9 बजे खुल्छ। अनि 8मा चाहिँ थाउम थानावा ख्वाङ्गे इन्नुन गसुन मोसिमनिका, तलको शब्दसँग सम्बन्धित कुरा के हो भन्छ। मोसिमनिका भन्छ। यहाँ फोक्चाङ भन्छ। फोक्चाङ भनेको के हो? ड्रेस अथवा के? पोसाक। पोसाकसँग सम्बन्धित के होला त? कम्प्युटर हुने कुरो भएन। छागा बोक चाहिँ हुने भयो। एन्सर 2 भयो। फिबिम्पाप केसँग सम्बन्धित हुने भयो? उम्सी खानासँग। अनि खिच्छा फ्यो रेलको टिकट चाहिँ अब रेलैसँग सम्बन्धित हुने भयो हैन। यस्तै गरेर यो चाहिँ सजिलो छ। 9मा पनि फाङ्गे इन्धन गत भन्छ, सम्बन्धित कुरा के हो भन्छ। 9मा चाहिँ के भन्छ? छागपजाङ। छागपजाङ भनेको के? छागप भनेको काम, जाङ भनेको के? स्थल भनेको कार्यस्थल, काम गर्ने ठाउँको बारेमा यहाँ दिएको छ। यसमा चाहिँ इलवनमा खुल्लो जग्गा इरानन खोसियो श्रमिकले अथवा कसले? कामदारले काम गर्ने ठाउँ हो भन्छ। एन्सर चाहिँ 1 भइहाल्यो 9को। अप्सन 2मा चाहिँ खुल्लो जग्गा खजुहानन खोसियो के त? श्रमिकले खजुहादा भनेको के? बसोबास गर्ने, बसोबास गर्ने ठाउँ भनेको यहाँ के हुनु पर्यो? खिसुक्सा। खिसुक्सा दिएको भए माथि 2को हुन्थ्यो। 3मा चाहिँ खुल्लो जग्गा उन्दोङ हानुन खोसियो। अब कामदारले के गर्ने? उन्दोङ हाता भनेको व्यायाम गर्ने, एक्सर्साइज गर्ने ठाउँ हो भन्छ। अब यो चाहिँ कामदारले एक्सर्साइज गर्ने ठाउँ भनेर ठ्याक्कै अब तोकिएको त हुँदैन। अब जिम हलहरू होइन अथवा चाहिँ हुगेसिलबाट पनि गर्न सकिन्छ कतै कतै। अप्सन 4मा चाहिँ खुल्लो जग्गा साङदाम हानन खोसियो। श्रमिकले साङदाम हानन भनेको के गर्ने? परामर्श गर्ने ठाउँ हो भन्छ। परामर्श गर्ने ठाउँ। वेगुगिन सामदाङ सेन्थ विदेशी परामर्श केन्द्र अथवा केही होला हैन, त्यहाँबाट चाहिँ के गर्न सकिने भयो? परामर्श लिन सकिने भयो। यसको एन्सर भयो 1 है। अब यहाँ लास्ट 10मा चाहिँ वृत्त चित्र पाइचार्ट दिएको छ है। यसमा चाहिँ के छ भन्दाखेरि हाङ्गुकै सुसान मूल सुइप ह्यानवाङे थेहान सलमेङरो मान्नन गसुन मुवसिमनिका भनेको छ। हाङ्गुकै भनेको के? कोरियाको के त? सुसान मूल भनेको के? जल उपज, जल उपज। सुइप भनेको के? आयात, आयात। ह्यानवाङ भनेको के? ह्यान भनेको ह्यान्जेबाट वर्तमानबाट, साङवाङबाट वाङ, वर्तमान परिस्थिति अथवा अहिलेको परिस्थिति अथवा चाहिँ अवस्था भनेर मात्रै बुझौँ। अहिले अवस्था, आयातको अवस्थाको बारेमा अथवा आयातको वर्तमान अवस्थाको बारेमा वर्णन गरिएकोमा मिल्ने कुरा के हो भनेको छ। जस्तै मिल्ने कुरा के हो त भन्दाखेरि अब यहाँ पाइचार्टमा हेऱ्यो भने सबैभन्दा धेरै रसियाबाट अनि दोस्रो नम्बरमा सबैभन्दा धेरै खित्था, खित्था भनेको के? अन्य राष्ट्रबाट, अन्य के त? खित्था भनेको अन्य, अन्य। अनि त्यसपछि छुङ्गुक, अब चाइनाबाट, चाइनाबाट नर्वे, भियतनाम, मिगुक यसरी चाहिँ देशहरू दिएको छ। अब कुन देशबाट कोरियाले चाहिँ जल उपजहरू, पानीमा उत्पादन हुने उपजहरू, उत्पादनहरू चाहिँ भित्र्याउँछ भन्ने कुरा चाहिँ यहाँ दिएको छ। भित्र्याउनु, सुइप भनेको के? आयात। सुछुल भनेको के? निर्यात है। अब आयातको अवस्थाको बारेमा चाहिँ यहाँ दिएको छ। हाङ्गुगुन सुसान मुरुल छुङ्गुक एस खाजाङ मानी सुइब हामनिदा। थोरै माथितिर गरौँ है। ल, अब यसमा चाहिँ के छ त? कोरियाले हाङ्गुगुन सुसान मुरुल छुङ्गुगेस खाजाङ मानी चाइनाबाट सबैभन्दा धेरै भन्छ, केबाट? रसियाबाट। एन्सर यो चाहिँ गलत भइहाल्यो। दुईमा चाहिँ हाङ्गुकी सुइबानुन सुसानमुल जुङ फेथनाम सानुन 5% मिमानिम्निदा। कोरियाले आयात गर्ने जल उपज मध्ये, जुङ भनेको के? मध्ये। अनि भियतनाम सान भनेको भियतनामको उत्पादन चाहिँ 5% भन्दा मुनि छ भन्छ। भियतनामको उत्पादन यहाँ हेऱ्यो भने कति? 6% छ भने त्यो भनेको के? 5% भन्दा मिमान नभएर के हो? इसाङ हो, भन्दा बढी छ। यो पनि गलत भयो। मिमान भनेको के? भन्दा कम, भन्दा कम। इसाङ भनेको के? भन्दा बढी। तिनमा चाहिँ हाङ्गुगी सुसान मुरुल सुइबानन गुक्का जुङ इविनन नर्वेइम्निदा। कोरियाले के जल उपजहरू आयात गर्ने राष्ट्र मध्ये इविनन भनेको के दोस्रो नम्बरमा चाहिँ इवी भनेको के दोस्रो नम्बरमा के पर्छ? नर्वे भनेको के नर्वे, नर्वे पर्छ दोस्रो नम्बरमा भन्छ, गलत भयो। दोस्रो नम्बरमा के पर्छ? खित्था, अन्य राष्ट्रहरू पर्छ। अनि तीनमा चाहिँ 한국은 미국보다 러시아에서 수산물을 더 많이 수입합니다. कोरियाले चाहिँ अमेरिका भन्दा रसियाबाट जल उपजहरू अझै मानी धेरै, अझै धेरै आयात गर्छ भन्छ। यो चाहिँ के भयो? रसिया, यो चाहिँ भयो मिगुकबाट 4% भने रसियाबाट चाहिँ लगभग 29% ल्याउँछ भने चाहिँ एन्सर चाहिँ 4को चाहिँ भयो 10को एन्सर है। त्यस्तै गरेर प्रश्नहरू सजिलै रहेका छन्। 11 नम्बरमा चाहिँ 11 देखि 16 नम्बरसम्म भनेको 6वटा प्रश्न चाहिँ के छ त? फिन खाने, थोरगाल, खाजाङ, आलमाजुन, गसुल, खोरुसिप्सियो, खाली ठाउँमा बस्ने, खाली ठाउँमा मिल्ने सबैभन्दा सही कुरो मिल्ने कुरो छान्नुहोस् भनेको छ। छिगुप फाङपप भुक्तानीको तरिका, भुक्तानी विधि, भुक्तानीको तरिका भन्छ यहाँ है। खाजोक मोहिम भनेको के? पारिवारिक भेला, पारिवारिक भेला। सेङ्गिल सन्मुल भनेको के? जन्मदिनको उपहार। अनि छुलगुन सिगान भनेको के? काममा जाने समय। 4मा थोङजाङ इप्कुम भनेको के? खातामा, इप्कुम भनेको के? रकम जम्मा अथवा चाहिँ खातामा डिपोजिट, खातामा डिपोजिट। अब भुक्तानीको तरिका विधि चाहिँ के हो त? खातामा डिपोजिट हो। एन्सर चाहिँ 11को 4 भइहाल्यो है। कति सजिलो प्रश्नहरू राखिदिएको छ। अनि प्रश्न नम्बर 12 मा चाहिँ हाङ्गुगरुल फेउको सिप्सीमान हाङ्गुगे खाल सिगानी अप्सुम्निदा के भन्छ यहाँ? कोरियन भाषा सिक्न मन भए तापनि भए पनि हागोने खाल सिगानी अप्सुम्निदा, इन्स्टिच्युट जाने समय छैन भन्छ। खुरेस त्यसैले थैगुन हुए, थैगुन आधा भनेको के? कामबाट निस्किनु, कामबाट छुट्टी लिनु, छुट्नु है। थैगुन हुए कामबाट निस्केपछि इन्टरनेट खाङिरुल, इन्टरनेट खाङी भनेको के? लेक्चर अथवा के कक्षा, इन्टरनेटमा रेकर्ड गरिएका कक्षालाई डट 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 के हाङ्गुगरुल कोरियन भाषा अध्ययन गरिरहेको छु। थुन्नु रागो के सुन्नु पर्ने भएर अथवा चाहिँ खाङिरुल थुत्ता भनेको लेक्चर लिनुपर्ने भएर। थुरुरिएको भनेको के? सुन्ने विचारले, सुन्ने विचारले, अब क्लास लिने विचारले। रेगो उरेगो भनेको ने विचारले, रेगो उरेगो भनेको ने विचारले। अनि त्यसपछि भिएसटी प्लस के नुरागो भनेको के? नु पर्ने भएर अथवा नु परेकोले अथवा एकोले। थुरुम्यान्स भनेको के? सुन्दै, सुन्दै। भिएसटीमा के म्यान्स अथवा के जोडियो? उमेन्स, उमेन्स जोडियो भने के हुन्छ? एउटा काम गर्दा गर्दै अर्को काम सँगै गर्नु। अनि थुच्चामाजा भन्छ ने बित्तिकै, के गर्ने बित्तिकै? सुन्ने बित्तिकै। अब एन्सर चाहिँ 3 भयो। किन? अब काम त्यसैले भन्यो के कोरियन भाषा सिक्न मन भए पनि इन्स्टिच्युट जाने समय छैन। अब त्यसैले थैगुन हुए इन्टरनेट खाङुइरुल कामबाट निस्केपछि इन्टरनेट लेक्चर थुरुम्यान्स सुन्दै, त्यो पनि सुन्दै कोरियन भाषा पनि अध्ययन गरिरहेको छु भन्छ है। त्यस्तै गरेर प्रश्न नम्बर 13 मा जाउँ हामी है। प्रश्न नम्बर 13 मा 오늘은 다른 날보다 길이 많이 막힙니다। आज अरू दिन भन्दा खिरी बाटो मानी भनेको के धेरै, माखिम्निदा भनेको के जाम हुन्छ, किनभने आज केही त्यस्तो महत्त्वपूर्ण दिन होला। जस्तै हाम्रोतिर अब कुनै मान्छेहरू बाहिर आएर रोडहरूमा नारा जुलुस लगाउने अथवा चाहिँ सेलिब्रेसन गर्ने दिन भयो भने बाटो चाहिँ के हुन्छ, धेरै जाम हुन्छ। त्यस्तै तरिकाले चाहिँ बाटो धेरै जाम हुन्छ भन्छ। आज चाहिँ डट खाजी आनुम्यान गएन भने, गइएन भने अथवा गएन भने होइसाए कम्पनीमा नुजुल कतखा सुम्निदा ढिलो होला जस्तो छ, ढिलो होला जस्तो छ भन्छ। जस्तै यहाँ के हुने भयो, छोसीमागे सावधानीपूर्वक अनि के छोसिम हेस सावधान भएर, सदुरुगे सदुरुदा भने के हतार हतार गर्नु, अर्जेन्ट गर्नु, हतार हतार गरी, अनि सदुल्लस भनेको हतार हतार गरेर भनेको छिटो छिटो गरेर, हतार हतार गरेर चाहिँ। अनि यहाँ पनि हतार हतार गरी। यहाँनिर चाहिँ अलिकति प्रश्न नम्बर 13 मा चाहिँ यहाँहरूलाई झुक्क्याउन झुक्क्याउन खोजे जस्तो देखिन्छ है। किनभने यहाँ के भनेको छ त भन्दाखेरि सदुल्लस सदुरुगे भनेको चाहिँ उस्तै उस्तै सुनिन्छ, हामीले नेपालीमा ट्रान्सलेट गर्दाखेरि उस्तै सुनिन्छ, तर यो हतार हतार गरी सदुरुगे यो भनेको के हो, एडभर्ब हो। के हो? एडभर्ब, क्रिया विशेषण, पछाडि आउने क्रियाको विशेषता चाहिँ यसले जनाउँछ है। अब यहाँ माथि चाहिँ के भन्छ, खाजी आनु म्यान, यहाँनिर चाहिँ यो क्रियाको विशेषता जनाउन अलिकति असुहाउँदो छ। त्यही भएर यहाँ किनभने यहाँ नेगेटिभ छ, खादाको खाजी आन्था नेगेटिभमा चाहिँ विशेषण जनाउन अलिकति असुहाउँदो हुन्छ है। त्यो भएर यहाँ चाहिँ एन्सर के हुन्छ, सदुल्लस हतार हतार गरेर के गइएन भने कम्पनीमा ढिला होला जस्तो छ भन्छ है। त्यस्तै गरेर प्रश्न नम्बर 14 मा हामी अगाडि बढौँ भने 14 मा के छ, ओनुरु नाल्सिगा नमु थप्सुम्निदा। आज मौसम ज्यादै के छ, गर्मी छ। छिबे ओजा माजा के घर आउने बित्तिकै छिबे ओजा माजा सनफुङ्गिरुल पंखा के गरेर डट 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 सिवनान मुरुल मासेसुम्निदा। सिवनान मुल भनेको चिसो पानी, मासेसुम्निदा भनेको के पिए। अब यहाँ आज चाहिँ मौसम निकै गर्मी छ, घर आउने बित्तिकै अब पंखा चलाएर चिसो पानी पिए। सनफुङ्गिरुल थुलमेन भनेको पंखा चलायो भने, के थुल्गो भनेको पंखा के त चलाएर, चलाएर, थुल्यमेन चलाउने हो भने, चलाउने हो भने, थुल्येको चलाउने विचारले, विचारले। अब यहाँ एन्सर चाहिँ के भयो, यहाँ सनफुङ्गिरुल थुल्गो सिवनान मुरुल मासेसुम्निदा, पंखा चलाएर चिसो पानी खाए पिए हुने भयो है। त्यस्तै गरेर 15 मा चाहिँ के छ, मोसे चिल्ले सुल्तेनन साङछका खाबे ओदो खारो सोदोकुल हे आम्निदा है। खुरिगो फेङ्गोने खास छिल्लुरुल फातको छुसारुल ट्याङ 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 ट्याङ। अब यहाँ चाहिँ खाली ठाउँमा मिल्ने कुरा लगाउनु पर्नेछ। मोसे भनेको के किलामा, किला, चिल्ले सुल्ते भनेको बिजेको समयमा अथवा बेलामा, साङ्छ भनेको के घाउ, अब त्यो किला बिजेको चोट घाउ, खाबे ओदो भनेको के हल्का भए पनि, घाउ चाहिँ सानो भए पनि, सानो भए पनि, खारो भनेको के तुरुन्तै, सोदोकुल हे आम्निदा। सोदोक भनेको के? निसंक्रमण। सोदोक भनेको के? सेनिटाइजिङ। सेनिटाइजिङ। जस्तै हामीले कोरोनाको बेलामा के गर्थ्यौँ? बाहिरबाट आयो भने हातहरू चाहिँ के गर्थ्यौँ? सेनिटाइजिङ गर्थ्यौँ। एउटा तरल पदार्थ जस्तो त्यो स्प्रे गरेर चाहिँ के गर्थ्यौँ? हातहरू सेनिटाइज गर्थ्यौँ। त्यो चाहिँ के भन्छ? त्यसैलाई के भन्ने हो? सोदोक भन्ने हो है। जस्तै चाहिँ बाहिरबाट भएका त्यो त कीटाणुहरू, जीवाणुहरू चाहिँ नष्ट होस् भनेर सफा गर्ने कामलाई के भन्छ? सोदोक भन्छ। सोदोकले हे हामीले सेनिटाइजिङ गर्नुपर्छ, किनभने त्यहाँ किला बिज्यो भने चाहिँ त्यो किलामा केही चिजहरू हुन सक्छ जसले चाहिँ उक्त घाउलाई ठुलो क्षति पुर्याउन सक्छ भन्ने कुरो चाहिँ यहाँ गरेको छ। खुरिगो अनि फ्याङ्वने खास हस्पिटल गएर छिल्लुरुल खातको उपचार पाएर उपचार लिएर के गर्नुपर्छ? सुसारुल डट डट के त मान्नन गसी छोसुम्निदा सुई लगाउने कुरा राम्रो हुन्छ भन्छ। यो अनुसार चाहिँ एक भइहाल्यो है। दुईमा चाहिँ सुसारुल नोन्नन गसी छोसुम्निदा सुई चाहिँ राख्ने कुरो राम्रो हुन्छ भन्छ। यो छुसारो नोत्था भनेको के हो? डाक्टरले लगाइदिने, डाक्टरले लगाउने हो भने। सुसारुल मात्ता भनेको के? बिरामीले लगाउनलाई मात्ता भन्छ भने डाक्टरले लगाइदिनु राखिदिनुलाई के भन्छ? सुसारुल नोत्था भन्छ। अनि माच्ची आन्थोरो घाम्निदा नलगाउने गरी गरिन्छ भन्छ। नोच्छी आन्थोरो घाम्निदा नराखिदिने गरी गरिन्छ भन्छ। यसको एन्सर भयो एक। त्यस्तै गरेर 16मा चाहिँ अदुन खोसेस छाग भाल्तेनन् खासीसँगै नोक्फन ट्याङ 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 इगसुल इबुमेन मल्ली सदो छाल पय सागोरुल मागुल सुइसुनिदा। अब यहाँ चाहिँ के भन्छ? अँध्यारो ठाउँमा चाहिँ अदुन खोसेसनन्, अँध्यारो ठाउँमा चाहिँ अदुन भनेको के? अँध्यारो ठाउँमा काम गर्ने बेला खासीसँगै लोकफोन भनेको दृश्यता अथवा चाहिँ खासीसँग भनेको चाहिँ देखिने क्षमता। अब कुनै कपडा हामीले चाहिँ जस्तै बाटोहरूमा ट्राफिक लाइटहरू के गरेर राखेको हुन्छ? रातो कलरमा हरियो कलरमा राखेको हुन्छ। सबैभन्दा खासीसँग दृश्यता देख्न सकिने क्षमता बढी भएको चाहिँ कुन कलर हो भन्दाखेरि रातो कलर हो हैन। त्यस्तै गरेर यहाँ भन्छ खासीसँग लोकफोन भनेको चाहिँ देख्न सकिने क्षमता चाहिँ के भएको? उच्च भएको। उच्च भएको भनेको टाढैबाट पनि ठ्याक्कै देख्न सकिने। डट डट डट। अब इगसुल इबोमेन यो लगायो भने, पहिर्यो भने, लगायो भने मल्ली सदो भनेको के? टाढैबाट पनि, छाल फय भनेको राम्ररी देखिएर चाहिँ सागोरुल माक्ता दुर्घटना, माक्ता भनेको रोक्न सकिन्छ, मागुलसु यता दुर्घटना रोक्न सकिन्छ। अब के लाउन पर्यो त? टाढैबाट चाहिँ फ्याट्टै सजिलै देख्न सकिने कपडा चाहिँ लगाउन पर्यो, जसलाई के भनिन्छ? खान्सा छोक्की। खान्सा छोक्की भनेको के हो? परावर्तन ज्याकेट। जस्तै लगाएर तपाईहरुले अब सडकहरूमा हेऱ्यो भने राति चाहिँ के हुन्छ त? ट्राफिकहरूले चाहिँ एउटा ज्याकेट लगाएको हुन्छ जसमा चाहिँ पहेँलो सेतो धर्साहरू हुन्छ। त्यहाँ चाहिँ लाइटहरू पर्ने बित्तिकै एकदम खान्सा भनेको चाहिँ परावर्तन गरिदिन्छ, फ्याट्टै देखिन्छ। अथवा चाहिँ तपाईहरुले कतै सडकमा देखिराख्नु भएको हुन्छ, दिउँसो पनि काम गर्नेहरूले त्यस्तो ज्याकेटहरू लगाएको हुन्छ है। त्यसलाई के भन्छ? खान्सा छोक्की भन्छ। त्यो लगाउनु पर्छ। अब भनेको के? दृश्यता उच्च भएको चाहिँ परावर्तन ज्याकेट लगाउनु पर्छ। त्यो लगायो भने के हुन्छ? टाढैबाट चाहिँ मान्छेले के हुने भयो? देख्ने भयो। देख्यो भने चाहिँ आफ्नो सतर्कता अपनाउने भयो। आफ्नो सतर्कता अपनायो भने चाहिँ के गर्न सकिने भयो? दुर्घटना चाहिँ रोक्न सकिने भयो। दुईमा चाहिँ फोहो छाङ्गाबल खुमी हैया आम्निदा।
सुरक्षा पन्जा किन्नुपर्छ भन्छ, गलत भयो। अनि त्यसपछि फिसाङ खेदानुल इयोङ या आम्निदा, आकस्मिक, फिसाङ भनेको के आकस्मिक अथवा इमर्जेन्सी, खेदान भनेको सिडी प्रयोग गर्नुपर्छ भन्छ, गलत भयो। 4मा चाहिँ वाङ्गी जाङछिरुल छाक्तोङ या आम्निदा, वाङ्गी भनेको के हावापास, हावा पास, हावा ओहोरदोहोर पार्ने उपकरणहरू, छाङ्छी भनेको के उपकरण चलाउनु पर्छ, सञ्चालन गर्नु पर्छ भन्छ, यो पनि गलत भयो। एन्सर चाहिँ के भयो? 1 को भयो। 16 को एन्सर 1 भयो। त्यस्तै गरेर अब 17 नम्बर प्रश्नमा के छ? थाउम सल्मेङे आलमाजुन अहिरुल खुरुसिप्सियो। थाउम सल्मेङे भनेको के? तलको वर्णनमा मिल्ने शब्द छान्नुहोस् भन्छ है। जस्तै यहाँ भन्छ सोने छुइगो छलसारुल कुनखना खुबुरिल्ते सुनुन थोगु इम्निदा। सोन भनेको हात, सोने हातमा, छुइगो भने कसेर, समातेर, पक्रेर, यसरी के गरेर समातेर अथवा के कसेर, हातले कसेर। छल्सा रुल, छल्सा भनेको के फलामको तार अथवा धातुको तार, धातुको तार कुनखना काट्ने वा भनेको के कुन्था भनेको के छिनाउने। अब फलामको तार चाहिँ अथवा स्टिलको तार हैन, के को तार, धातुको तार चाहिँ छिनाउने अथवा खुबुरिल्ते भनेको के बङ्गाउने, बङ्गाउने बेला सुनन प्रयोग गरिने थोगु उपकरण हो। छन्सनिना छागुन फुफुमल छाबुल तेदो, छन्सन भनेको के बिजुलीको तार, बिजुलीको तार वा छागुन सानो, फुफुम भनेको के पाट पूर्जा, सानो पाट पूर्जाहरू छाबुल तेदो समात्ने बेलामा पनि प्रयोग गर्न सकिन्छ। सायुङ हाल्छु इस्मिदा भनेको छ, सायुङ हामीदा प्रयोग गरिन्छ भन्छ। थोची भन्छ यहाँ, थोची भनेको के हो? टर्च। यो चाहिँ कस्तो टर्च हो भने वेल्डिङ गर्दाखेरि आगो बल्ने अथवा चाहिँ तपाईहरुले मासु पसलमा ग्यासहरूबाट मासुहरू पोलिन्छ नि, पोल्दाखेरि प्रयोग हुने एउटा टर्च लाइटर हुन्छ, लाइटर टर्च, अब त्यसलाई के भन्छ? थोची भन्छ। यो चाहिँ टर्च भयो। अनि दुईमा चाहिँ फ्यन्ची, फ्यन्ची भनेको के हो? पेन्चिस। पेन्चिसको काम भनेको के हो त भन्दाखेरि अब धातुको तारहरू छिनाउने अथवा त्यसलाई बङ्ग्याउने अथवा चाहिँ बिजुलीका तार अथवा साना साना पाट पूर्जाहरूलाई के गर्ने, पकड्ने बेला चाहिँ प्रयोग हुन्छ भन्छ। एन्सर चाहिँ 2 भइहाल्यो। तीनमा सोय थोप भन्छ, सोय भनेको धातु, थोप भनेको के आरा, धातुको आरालाई हामी के भन्छौँ? करौती, करौती। चारमा चाहिँ माङ्छी, माङ्छी भनेको के घन हैन, अथवा के हथौडा, ह्यामर। 17 को एन्सर 1 भयो। 18 मा चाहिँ थाउम खुरुल इल्को मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो। अब थाउम खुरुल इल्को तलको हरफ पढेर मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो के को विषयमा हरफ अथवा के अनुच्छेद हो भन्ने कुरा, खुरिन्जी भनेको अनुच्छेद भन्ने कुरा, अनुच्छेद हो भनेर के गर्नुस्, छान्नुस् भन्छ। जस्तै यहाँ 한국 사람들은 계절마다 즐겨 먹는 음식이 있습니다। Korean मानिसहरूले ऋतु अनुसार 즐겨 먹는 भनेको के आनन्द मानेर खाने अथवा रमाएर खाने खाना चाहिँ छ, खाइने खाना चाहिँ छ भन्छ। 여름에는 차갑고 시원한 냉면। अब समरमा चाहिँ, समरलाई हामी के भन्छ नेपालीमा? ग्रीष्म। गर्मीयाममा चाहिँ, ग्रीष्ममा चाहिँ है, 여름에는 ग्रीष्ममा चाहिँ छागाप्को, छागाप्ता भने चिसो हुनु, ठन्डा हुनु, चिसो र सिवनान शीतल चिसो। एउटा चाहिँ ठन्डा हुने भयो, अर्को चाहिँ चिसो चाहिँ न्यङम्यान भनेको के चिसो चाउचाउ। अनि खोङखुक्सु, यो पनि खानाको नाम हो, खोङखुक्सु भनेको पनि। अनि फातबिङसु, फातबिङसु भनेको पनि खानाको नाम जसमा चाहिँ आइसहरू राखिएको हुन्छ। दोङ्गुल मानी मक्सुमिदा आदि धेरै खाइन्छ। खेउरेनन तुगाउन खुगिना तातो थान फाच्छुक, हिउँदमा चाहिँ तातो झोल अथवा के तुगाउन भनेको न्यानो, तातो थान भनेको न्यानो, तुगाउन भनेको एकदम तातो, फाच्छुक अनि खुनखुगुमा, फाच्छुक भनेको पनि एक प्रकारको खाना भयो यो रातो सिमीको जाउलो जस्तै। अनि खुनखुगुमा, खुनखुगुमा भनेको के पोलेको सखरखण्ड, पोलेको सखरखण्ड। अनि त्यसपछि होत्तक, होत्तक भनेको एक प्रकारको सानो सानो यस्तो किसिमको चाहिँ के हुन्छ पाउरोटी हुन्छ, च्याप्टो टाइपको, यहाँ भित्र चाहिँ गुलियो टाइपको खानेकुरा राखिएको हुन्छ। अनि होत्तक, दुङ्गुल आदि चाहिँ छाजु मक्सुमिदा प्राय खाइन्छ भन्छ। यो होत्तकहरू चाहिँ माटहरूको बाहिर आजुमनीहरूले पकाउँदै बेच्दै गरिरहेको हुन्छ, माटको बाहिर तातातै खान मिल्ने खाना हो यो होत्तक चाहिँ है। यो चाहिँ के को बारेमा हो त भन्दाखेरि ख्यजल उम्सिक ऋतु अनुसारको खानाको बारेमा, सिजनल फुडको बारेमा, सिजनल फुडको बारेमा हो। दुईको उम्सिक छेर्योको बारेमा होइन, छोरीपप उम्सिक छेर्यो, अब खानाको छेर्यो भनेको के सामग्री, कुनै खाना पकाउँदाखेरि त्यसमा के के भित्र जान्छ त्यसलाई छेर्यो भयो। छोरी फाङपप पकाउने तरिका अनि छोरी सिगी पकाउने समय। अब यसको एन्सर हामीले 1 लगाउने भयो है। अब 19 र 20 मा चाहिँ थाउम कुरुल इल्को नेयङ्वा खाथुन गसुल कुरुसिप्सियो, तलको हरफ पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ। यहाँ चाहिँ के छ, युगेसिल इयोङ आन्ने रेस्ट रुम प्रयोग गर्ने जानकारी भन्छ। यसमा चाहिँ थेसाङ इयोङ थेसाङ लक्षित प्रयोग गर्न सक्ने लक्षित वर्गहरू को कोले प्रयोग गर्न सक्छ भन्ने कुरा चाहिँ साने छन् छिगन, कम्पनीभित्रका छन् भनेको सबै, छिगन भनेको के कामदारहरूले चाहिँ प्रयोग गर्न सकिने भन्छ। यहाँ छुरीमुन फिमेल बनाउनु भइसा होमपेजी खेसी फाने खोङजी, छुरीमुन प्रवेशद्वारको फिमेल बनाउनु पासवर्ड चाहिँ के त गोप्य नम्बर चाहिँ कम्पनीको होम पेजको खेसीफान सूचना पार्टीमा खोङजी नोटिस गरिएको छ, राखिएको छ, सूचित गरिएको छ भन्छ। अनि यहाँ यो रेस्ट रुम प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ छुइसाङ सतर्क हुनुपर्ने अवस्थाहरूमा चाहिँ युगेसिरेस उम्न्यो ओए उम्सिक मुरुल मगुल्सु अप्सुम्निदा, रेस्ट रुममा चाहिँ पेय पदार्थहरू बाहेक, वे भनेको बाहेकको खानेकुराहरू खान सकिँदैन भन्छ। तल चाहिँ हुगेसिरेस नावल तेनन पुरुल कुगो मुनुल छामगुम्निदा, अब रेस्ट रुमबाट नावल तेनन भनेको आउने बेलामा चाहिँ, निस्किने बेलामा चाहिँ पुरुल कुगो बत्ती निभाएर मुनुल छामगुम्निदा ढोका लक गरिन्छ भन्छ। अब ढोका छामगुदा भनेको के गर्नु, लक गर्नु, छामगुदा है, छामगुदा भनेको लक गर्नु, लक गर्नु भनेको के ताला लगाउनु पनि हो, ताला लगाउनु। साने युगेसिरे छुरीमुन फिमेल बनाउन तारो अप्सुमिदा, कम्पनीभित्रको रेस्ट रुमको के प्रवेशद्वारको पासवर्ड चाहिँ अलग्गै छैन भन्छ, चाहिँ गलत भयो, किनभने यहाँ पासवर्ड चाहिँ खेसीफानमा छ भन्छ। अनि दुईमा चाहिँ 회사 직원은 누구나 휴게실을 이용할 수 있다।
कम्पनीको कामदार जो कोहीले, नुगुना भनेको जो कोहीले, कम्पनी कामदार जोसुकैले के त रेस्टरुम विश्राम कक्ष प्रयोग गर्न सक्छ भन्छ। यहाँ वैसा के त साने कम्पनीभित्रका छन् छिकन सबै कामदार भन्यो भने एन्सर चाहिँ 2 को भयो, 19 को एन्सर 2 भयो। अप्सन 3 मा चाहिँ योगेसिल इयोङ हुएनन रेस्टरुम प्रयोग गरिसकेपछि चाहिँ के त मुनुल यर थुगो भनेको ढोका खुल्लै छोडेर राखेर नागाया हामीले निस्किनु पर्छ भन्छ, यो गलत भयो। मुनुल छामगाया हामीले ढोका लक गर्नुपर्छ, पुरुल कया हामीले बत्ती अफ गर्नुपर्छ। साबन छमसिम थोसिरागुल सा खास, छमसिम भनेको के दिउँसोको खाना, लन्चको थोसिराग भनेको टिफिन अथवा चाहिँ के प्याक गरिएको खानेकुरालाई के भन्छ थोसिराग भन्छ है, लन्च बक्स भन्छ खासमा यसलाई के लन्च बक्स चाहिँ सा खास प्याक गरेर गएर, सा खास भनेको प्याक गरेर गएर मतलब बाहिरबाट चाहिँ लन्च बक्स प्याक गरेर लिएर रेस्टुरेन्टमा चाहिँ के अरे युगेसिलमा आराम कक्षमा मगुल सित्ता खान सकिन्छ भन्छ। यो चाहिँ गलत भयो, किनभने त्यहाँ चाहिँ उम्न्यो बाहेकको, उम्न्यो भनेको के पेय पदार्थ बाहेकको उम्सिक चाहिँ खानेकुरा चाहिँ मगुल्सु अप्टा भनेर लास्टमा लेखेको छ, अनि यो चाहिँ गलत भयो। त्यस्तै गरेर लास्ट यहाँ चाहिँ 20 नम्बरमा प्रश्न नम्बर 20 मा चाहिँ के छ, हाङ्गुगेसो इरानुन वैगुगिन खुल्लोजानन सादे साहे फमे हेत्थे फम हेत्थेकुल फादुल सुइसुम्निदा अथवा फासुम्निदा भन्छ। हाङ्गुगेसो इरानुन भनेको के कोरियामा काम गर्ने, वेगुगिन खुल्लोजानन विदेशी श्रमिकले चाहिँ सादे चार प्रमुख साहे फम भनेको के सामाजिक बीमा, सामाजिक बीमाको हेत्थेगुल फासुम्निदा फाइदा अथवा के लाभ प्राप्त गर्छ, लाभ लिन सक्छ भन्छ। अनि सादे सहे फोहम जुङ चार प्रमुख सामाजिक बीमा मध्ये सान्जे फोहम भनेको के औद्योगिक दुर्घटना, औद्योगिक दुर्घटना बीमा चाहिँ साबजुमान खाइ भामेन थैजिमान, साबजुमान भनेको के रोजगार दाता अथवा के कम्पनीले मात्रै, साबजुमान कम्पनीले मात्रै खाइ भामेन थैजिमान, खाइ खामेन थैजिमान दर्ता गर्यो भने पनि अथवा दर्ता गर्यो भने थेजिमान हुने भए तापनि, हुने भए पनि खुकमिन याङ्गुम नागरिक पेन्सन, खनगाङ फोहम स्वास्थ्य बीमा, स्वास्थ्य बीमा, खोयोङ फोहम रोजगार बीमा चाहिँ साबजुवा खुल्लोजा मोदु रोजगारदाता अथवा कम्पनी र कामदार मोदु सबैले फान्दुसी अनिवार्य रूपमा खाइबा हे हामीले खाइथे हामीले दर्ता गर्नु पर्छ भन्छ। वेगोगिन खुल्लोजानन छिलबेङ खुसाङ साङे सिरप दुङ्गी फाल्सेङ हाय सुल्ते खाइबान सादे फोहमे फोहम गुमल फादुल सुइसुमिदा। विदेशी श्रमिकले चाहिँ छिलब्याङ भनेको के रोग लाग्यो, अनि फुसाङ भनेको चाहिँ घाइते भयो, साङे भनेको चोटपटक लाग्यो, चोटपटक लाग्यो, अनि सिरप बेरोजगार भयो, सिरप भनेको के बेरोजगार, दुङ्गी आदि फाल्सेङ आए सुल्ते आइपरो भने अथवा देखा परो भने अथवा देखा परेको बेला, आइपरेको बेला फाल्सेङ आए सुल्ते खाइबान दर्ता गरिएको सादे फर्मै चार प्रमुख बिमाको फोहम गुमुल बिमा रकम फादुल सुइसुमिता पाउन सकिन्छ भन्छ।
अप्सन 1 मा यहाँ दिएको छ के साबजु는 사대 사회보험에 가입 모두 가입해야 합니다। रोजगारदाता चाहिँ कम्पनीले चार प्रमुख सामाजिक बिमामा टोटल मोदु खाइबे हामीलाई सबै दर्ता गर्नुपर्छ भन्छ चाहिँ गलत भयो है। सबै चाहिँ दर्ता गर्नुपर्छ साबजुले भन्यो भने चाहिँ गलत भयो, किनभने यहाँ खनगाङ ठाउँ स्वास्थ्य बिमाहरू कामदारले गर्ने हो, खोयङ पहमहरू रोजगार बिमाहरू पनि कामदारले नै लगभग गर्ने हो, सबै उसैले गर्छ भने गलत भयो। अनि सान्जे फोहम मुन औद्योगिक दुर्घटना बिमा चाहिँ के त खुल्लो जावा साबजुगा मोदु खाइबे हामीदा। अब श्रमिकले पनि श्रमिक र रोजगारदाता जम्मै दुवैले चाहिँ दर्ता गर्नुपर्छ भने चाहिँ गलत भयो, किनभने सान्जे फर्म चाहिँ कसले गर्ने हो? साअबजुले, साअब जुमान साउजीले मात्रै गर्ने हो, दुईको पनि गलत भयो। तिनमा चाहिँ साअबजु는 सागोगा फाल्सेङाम्यन कम्पनी चाहिँ दुर्घटना उत्पन्न भयो भने रोजगारदाता चाहिँ अथवा कम्पनी चाहिँ के भयो, कम्पनीमा दुर्घटना उत्पन्न भयो भने 보험금을 받을 수 있습니다। बिमा रकम पाउन सकिन्छ अथवा रोजगारदाताले चाहिँ दुर्घटना उत्पन्न भयो भने बिमा रकम पाउन सक्छ भने चाहिँ एन्सर चाहिँ के भयो? 3 को भयो। अब दुर्घटना भयो भने चाहिँ बिमा रकम पाइने भयो है। त्यस्तै 4मा चाहिँ खुल्लो जानुन खाइथाको सिफुन फोहमुल श्रमिकले चाहिँ दर्ता गर्न मन भएको खाइ भएको सिफुन बिमा छनौट गरेर सन्थेघाय छनौट गरेर खाइ भाल्सुइत्ता दर्ता गर्न सक्छ। कामदारले चाहिँ दर्ता गर्न मन लागेको बिमा छानेर दर्ता गर्न सक्छ भने चाहिँ गलत भयो, किनभने यहाँ चाहिँ के छ फान्दुसी अनिवार्य रूपमा चारवटा ठुला बिमाहरू चाहिँ प्रमुख बिमाहरू चाहिँ गर्नुपर्छ भनेर देखाएको छ। यो चाहिँ हाम्रो 20 नम्बरको रिडिङ 20 नम्बरसम्मको 1 देखि 20 सम्मको सकिएको छ। यसको थुत्की पनि बाँकी छ, थुत्की चाहिँ मैले अर्को भागमा लिएर आउनेछु है। सरसर्ती हाम्रो इपिएस टपिकको एचआरडीले वेबसाइटमा राखेको नमुना प्रश्नहरूको प्याटर्नमा रहेको यो प्रश्नहरू चाहिँ मैले सरसर्ती हल गरेर तपाईँहरू समक्ष राखेको छु, भिडियो अपलोड गरेको छु है। थोरै ढिला भयो, अलिक छिटै गर्नु पर्थ्यो तर त्यस्तै भयो है। जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव दिनुहोला। जहाँ पढिराख्नु भएको छ होइन, मेहनत गरेर पढ्नुहोला भन्ने सुझाव दिन चाहे है। तपाईँहरूले हल्लाको पछि नलागेर आफूले एकदम मेहनत गरेर बुकै मात्रै पढ्नुभयो, बुकभित्रको सानो सानो कुरा एउटा एउटा सानो सानो कुरा पनि नछोडेर बुझेर है, त्यहाँ भएका अभ्यासहरूको चारवटै अप्सनको बारेमा बुझेर मजाले पढ्नुभयो भने जहाँसम्म तपाईँ पास हुन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। दोस्रो कुरा चाहिँ अब हल्लाको पछि चाहिँ नलाग्नुहोस्, बढी चाहिँ हल्लामा भन्दा मेहनतमा चाहिँ तपाईँहरूले विश्वास गर्नुपर्ने हुन्छ यदि तपाईँ कोरियन भाषा परीक्षा तयारी गर्दै हुनुहुन्छ भने है। ए हस्, धन्यवाद। साथसाथै मैले के जानकारी गराउन चाहेँ भने यदि तपाईँहरू नेपालगञ्ज आसपासको क्षेत्रमा हुनुहुन्छ र कोरियन भाषाको परीक्षाको तयारी गर्ने सोचमा हुनुहुन्छ तर भरपर्दो ठाउँ भरपर्दो संस्था भेट्नु भएको छैन भने एकचोटि हाम्रो यस लुनामा सम्पर्क गरेर 2-4 दिन क्लास लिएर हेर्न सक्नुहुनेछ। हामीसँग चाहिँ विभिन्न मोडेल क्वेसन तथा मोडेल सेटहरू, क्वेसन ब्याङ्क र मोडेल सेटहरू रहेका छन्। त्यो किताबहरू मात्रै तपाईहरुलाई चाहिन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हामीसँग अहिले हालसालै कनेक्टिङ वर्ल्ड पोखराको 60 सेटको मोडेल क्वेसन सेटहरू रहेको छ। साथै डिक्सनरीहरू लगायत क्वेसन ब्याङ्क पनि हामीसँग रहेको छ। डिजिटल कलरवाला क्वेसन ब्याङ्क पनि हामीसँग रहेको छ। यदि हजुरहरू चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ अथवा त्यसको कोर्स नै पढ्न चाहनुहुन्छ, कोर्स नै लिन चाहनुहुन्छ भने पनि हाम्रो इन्स्टिट्युटमा सम्पर्क गरेर कक्षाहरू लैजान सक्नुहुन्छ।